सम्पूर्ण साथीहरूलाई स्वागत छ फेरि पनि पढ्ने घरमा। आज म तपाईहरुलाई सिभिल इन्जिनियरिङ ढाडतर्फको सर्भेइङ सब्जेक्टको दुईवटा इम्पोर्टेन्ट सानो सानो टपिक लिएर उपस्थित भइसकेको छु। फर्स्टमा रहेको छ सिलेक्सन अफ सुइटेबल मेथड, अर्थात् डिफ्रेन्ट टाइपको सर्भेहरू चाहिँ कुन कुन कस्तो कस्तो एरियामा चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा है त। फर्स्टमा भनौँ, एक्सप्लेन गरौँ चेन सर्भे। चेन सर्भे भनेको मैले अघिल्लो भिडियोमा तपाईलाई भनिसकेको छु र पछि हामीले छुट्टै एउटा च्याप्टरमा यसको बारेमा डिस्कस गर्ने नै छौँ। Suitable for small area with fairly level ground, सानो एरिया छ र लेभल छ, अर्थात् फेयरली लेभल भनेको नर्मल्ली चाहिँ तपाईको लगभग 4-5 डिग्रीभन्दा अझै मुनि छ भने त्यसको स्लोप, त्यस्तो ठाउँमा चाहिँ हामीले चेन सर्भे युज गरिन्छ। त्यस पछाडि दोस्रोमा कुरा गरौँ compass survey. Suitable for those area where no effects of magnetic and electric field भनेर भनेको छ है। कम्पास भनेको हाम्रो के हो त भन्दा एउटा इलेक्ट्रिक मेसिन हो। यो मेसिनलाई चाहिँ हाम्रो विभिन्न किसिमको इलेक्ट्रिक पोलहरू अर्थात् अरू म्याग्नेटिक जुन म्याग्नेटिक वस्तुहरू हुन्छ, जुन चुम्बकले तान्ने खालको वस्तुहरू हुन्छ, त्यस्तो वस्तुहरू भएको ठाउँमा चाहिँ हामीले यो कम्पास सर्भेलाई युज गर्न सक्दैनौँ। किन त भन्दा त्यहाँ लोकल एट्र्याक्सन हुन्छ है। लोकल एट्र्याक्सनको बारेमा म पछि कम्पास सर्भे च्याप्टर पढाउँदा चाहिँ तपाईलाई पुरा एक्सप्लेन गरिदिनेछु। अहिलेलाई बुझ्नुहोस् कि जहाँ म्याग्नेटिक इफेक्ट आउँछ अर्थात् इलेक्ट्रिक फिल्डहरू छ त्यो ठाउँमा चाहिँ हामीले कम्पास सर्भेलाई युज गर्न सकिँदैन। त्यस पछाडि अर्को तेस्रोलाई कुरा गरौँ plane table survey. Plane table survey भनेको बुझ्नुहुन्छ होला, सायद थाहा पनि छ होला तपाईँलाई। यसरी ट्राइपोड हुन्छ, ट्राइपोडमाथि चाहिँ हाम्रो एउटा टेबल यसरी राखिएको हुन्छ है। यहाँ चाहिँ डिटेलहरू हामीले के गरिन्छ, काउन्ट्र्याक्ट गरिन्छ। Plane table survey suitable for area having open ground and details are more, जहाँ चाहिँ डिटेल धेरै लिनुपर्नेछ र एरिया ओपन छ अर्थात् बढी कन्जेस्टेड एरिया छैन भने त्यस्तो ठाउँमा हामीले प्लेन टेबल सर्भे युज गर्न सकिन्छ। तर धेरै कन्जेस्टेड एरिया छ भने त्यसमा हामीले गर्न सकिँदैन अर्थात् अप्ठ्यारो हुन्छ। त्यस पछाडि अर्को फोर्थ छ tachometric survey. Suitable for broken ground and more undulations, जहाँ ब्रोकन ग्राउन्ड छ अर्थात् अन्डुलेसन छ, खाल्टाखुल्टी छ, यस्तो यस्तो टाइपको जमिन छ भने यस्तो ठाउँमा हामीले के गरिन्छ, ट्याकोमेट्रिक सर्भेलाई प्रिफर गरिन्छ है त। यति चारवटाको मैले यहाँ लेखिदिएको छु सुइटेबिलिटी। कहिलेकाहीँ सर्ट नोटमा सोध्न सक्छ अर्थात् सानो क्वेसन पुछ्रे क्वेसन बनाएर सोध्न सक्छ, यति चाहिँ लेख्नुपर्छ। त्यस पछाडि अर्को टपिकको कुरा गरौँ scales. It is the ratio of linear dimension of object as represented in drawing to actual dimension with the fixed proportion भन्न खोजेको। जस्तै भनौँ इक्जाम्पलको लागि भनौँ, फिल्डमा तपाईँको 10 मिटरको कुनै लेन्थ छ भनौँ, ए पोइन्टदेखि बी पोइन्टसम्मको लेन्थ भनेको सपोज 10 मिटर छ भने यो 10 मिटरलाई हामीले पेपरमा ल्याएर 1 सेन्टिमिटरमा के गर्छौँ त, रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई के भन्छ, स्केल भनिन्छ है त। यसै गरी अब चर्चा गरौँ टाइप्स अफ स्केलको बारेमा। मेनली स्केल भनेको हाम्रो चार टाइपको हुन्छ। फर्स्टमा छ प्लेन स्केल, त्यस पछाडि हुन्छ अर्को डायगोनल स्केल, त्यस पछाडि अर्को हुन्छ स्केल अफ कर्ल र अर्को भर्नियर स्केल हुन्छ। फर्स्टमा कुरा गरौँ प्लेन स्केलको। अब प्लेन स्केल भनेको कस्तो हो त भन्दाखेरि ओन्ली टु डाइमेन्सन मेजर गर्छ। Use to measure two dimension only, meter and decimeter भन्न खोजेको। मिटर भनेको थाहा छ तपाईँलाई, डेसिमिटर भनेको 0.1 मिटरलाई डेसिमिटर भनेर भनिन्छ है त। दुईवटा यो पोइन्ट सम्झिनु पर्यो, टु डाइमेन्सन ओन्ली भन्ने है। दुईवटा डाइमेन्सन मेजर गर्नको लागि प्लेन स्केल युज गरिन्छ। नर्मली हामीले युज गर्छौँ नि स्केल, प्लास्टिकको स्केल अर्थात् मेटलको स्केल यस्तो टाइपको, यो पनि के हो त हाम्रो एउटा प्लेन स्केल हो है। त्यस पछाडि अर्को कुरा गरौँ डायगोनल स्केल। डायगोनल भन्ने बित्तिकै 3 सम्झिने है। प्लेन स्केल भनेको 2 भनेर सम्झिने, डायगोनल भन्ने बित्तिकै 3 भनेर सम्झिने। Use to measure 3 dimensions such as meter, centimeter, millimeter. तीनवटा डाइमेन्सन मेजर गर्नको लागि युज गरिने स्केल भनेको कुन हो त, डायगोनल स्केल हो। अर्थात् डायगोनल स्केलमा कुन कुन रिडिङ हुन्छ त, एउटा मिटरको रिडिङ हुन्छ, अर्को सेन्टिमिटरको रिडिङ हुन्छ, अर्को मिलिमिटरको रिडिङ हुन्छ। तपाईँको हाम्रो प्लेन स्केलमा के हुन्थ्यो, हामीले नर्मली युज गर्ने स्केलमा के हुन्थ्यो, एउटा सेन्टिमिटर हुन्छ, अर्को के हुन्छ, मिलिमिटर हुन्छ है त। यसरी हामीलाई थाहा छ यो 0, 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर भयो भने यहाँ के हुन्छ त, 10 mm हुन्छ, एक एक डिभिजन हुन्छ है त। यसै गरी कुरा गरौँ Scale of chord. Scale of कर्डको कुरा गर्दाखेरि अब यसको पर्पोज के हो त भन्दाखेरि use to measure and set of angle by using properties of a circle. सर्कलको different टाइपको प्रपर्टिज युज गरेर हामीले एङ्गललाई सेट अफ गर्नको लागि कुन युज गरिन्छ त? स्केल अफ कर्ड युज गरिन्छ। सेट अफ एङ्गल भनेर सम्झिनुहोस्, यो कहिलेकाहीँ अब्जेक्टिभ क्वेसनमा पनि सोधिरहेको हुन्छ। सेट अफ एङ्गल फिक्स गर्नको लागि अर्थात् मेजर गर्नको लागि चाहिँ के युज गरिन्छ भनेर सोध्छ, स्केल अफ कर्ड है। त्यस पछाडि अर्को छ vernier scale, used for small measurement. जस्तै भनौँ सानो सानो मेजरमेन्ट गर्नको लागि चाहिँ हाम्रो के युज गरिन्छ? Vernier scale. Suppose इक्जाम्पलको लागि भनौँ मैले यो पेनको डायमिटर पत्ता लगाउनु पर्यो भने मैले के गर्छु त? भर्नियर स्केलको युज गर्छु। त्यस पछाडि मैले अर्को टपिक राखेको छु यहाँ सँगसँगै स्केलको कुरा, भर्नियर स्केलको कुरा आएको भएर मैले अर्को टपिक राखेको छु टाइप्स अफ भर्नियर स्केल। अर्थात् भर्नियर स्केल दुई टाइपको हुन्छ, डाइरेक्ट भर्नियर र रेट्रोग्रेड भर्नियर। मैले यहाँ डिफ्रेन्सको रूपमा तपाईँलाई एक्सप्लेन गर्ने कोसिस गर्छु सजिलै। तपाईँले यो डिफ्रेन्स सम्झिनु भयो भने डाइरेक्ट भर्नियरको बारेमा सोधे पनि के गर्न सकिन्छ त? बुलेट वाइज अथवा पोइन्ट वाइज यसरी 5-6वटा पोइन्ट लेख्न सकिन्छ। फर्स्टमा कुरा गरौँ, जहिले पनि के गर्ने, फर्स्टमा definition. A vernier in which divisions are marked in the same direction as main scale भनेको हाम्रो जुन भर्नियर स्केल छ, भर्नियर स्केलको डिभिजन पनि के हुन्छ भन्दा मेन स्केलकै डिभिजन जस्तै गरी अगाडि अगाडि बढेको हुन्छ भने यसको अपोजिट हुनु पर्यो रेट्रोग्रेड भनेको है, marked in opposite direction to the main scale. यसमा के सम्झिनु पर्यो भन्दा तपाईँहरूले मार्क्ड इन सेम डाइरेक्सन अथवा डाइरेक्सनको कुरा सम्झिनु पर्यो, यो सेम डाइरेक्सनमा, यो अपोजिट डाइरेक्सनमा, रेट्रोग्रेड भर्नियर। फर्स्ट पोइन्ट भयो। अब सेकेन्ड पोइन्टको कुरा गरौँ, the length of vernier scale slightly shorter than the main scale. Main स्केलको 1 unit भन्दा भर्नियर स्केलको अर्थात् डाइरेक्ट भर्नियर स्केलको 1 युनिट के हुन्छ त? थोरै छोटो हुन्छ है। मैले अहिले फिगरबाट तपाईँलाई एक्सप्लेन गरिदिन्छु। The length of vernier scale slightly larger than main scale, main स्केलको भन्दा थोरै के हुन्छ? बढी हुन्छ। त्यस पछाडि अर्को तेस्रो पोइन्टको कुरा गरौँ, N division on vernier equal to n minus 1 on the main scale. यो पोइन्ट भनेको यही पोइन्टबाट आएको है त। यो दुईवटा पोइन्टमा तपाईँले जुन पनि एउटा याद गरे हुन्छ। N division on vernier equal to n minus 1, यहाँ के भनिएको थियो? स्लाइटली सर्टर भनेर भनिएको थियो, स्लाइटली छोटो हुन्छ अर्थात् यो मेन स्केल भन्दा के हुन्छ त? थोरै कम हुन्छ भनेर भनिएको थियो यसको ग्रेजुएसन्स भनेको है। भनेपछि यहाँ पनि के भन्न खोज्यो त? N division on vernier equal to n minus 1 on the main scale. Main स्केलको 1 देखि 2 सम्मको डिभिजन जुन 10वटा डिभिजन छ त्यो 10वटा डिभिजनमा के हुन्छ त भन्दा भर्नियर स्केलको 10वटा डिभिजन भनेको मेन स्केलको 9वटा डिभिजन बराबर हुन्छ भन्न खोजेको है, यो n minus 1 भनेको। यसै गरी यसमा के हुनु भयो फेरि n plus 1 सम्झे भयो, अरू सेम है। That is n minus 1 MS भनेको मेन स्केल बराबर के हुन्छ? n into vernier scale हुन्छ है त। त्यस पछाडि अर्को कुरा गरौँ 4 नम्बरमा, reading direction is along the main scale. Suppose इक्जाम्पलको लागि यो हाम्रो मेन स्केल हो भनौँ, सपोज यो मेन स्केल हो, त्यस पछाडि यहाँ हाम्रो भर्नियर स्केल छ इक्जाम्पलको लागि है। यो हो भने हाम्रो मेन स्केलको डाइरेक्सन यता छ भने मेजरमेन्ट गर्ने डाइरेक्सन अर्थात् रिडिङ लिने डाइरेक्सन यता छ भने भर्नियरको पनि कता हुन्छ? यता हुन्छ, अर्थात् डाइरेक्ट भर्नियरको पनि एउटै डाइरेक्सनमा हुन्छ। भने reading direction is against the direction of main scale भन्न खोजेको। यसैलाई इक्जाम्पल हेरौँ, मेन स्केलको रिडिङ डाइरेक्सन यतातिर छ भने हाम्रो रेट्रोग्रेडको कता हुन्छ त? यतातिर हुन्छ है त, एगेन्स्ट हुन्छ अथवा अपोजिटमा हुन्छ। त्यस पछाडि पाँचौँ नम्बरको कुरा गरौँ, More commonly used due to simplicity. Direct vernier simple हुन्छ, त्यही भएर सबैभन्दा बढी युज गरिन्छ। Less commonly used but useful to precise measurement, अर्थात् सानो सानो मेजरमेन्ट गर्नको लागि चाहिँ यो युज गरिन्छ है। नर्मल्ली अथवा कमनली युज हुने भनेको डाइरेक्ट भर्नियर युज गरिन्छ कमनली, तर प्रिसाइज अर्थात् एकदम एक्चुअल सानो सानो मेजरमेन्टको पनि एक्चुअलिटी निकाल्नको लागि चाहिँ हामीले रेट्रोग्रेड भर्नियर युज गरिन्छ।
त्यस पछाडि 6 नम्बरको कुरा गरौँ। अर्को नम्बरमा example instrument are vernier caliper. Vernier caliper भनेको तपाईँलाई थाहा पनि छ होला, थाहा छैन भने मैले तपाईँलाई एउटा फिगरबाट बुझाइदिन्छु, अर्थात् फिगर चिनाइदिन्छु। त्यस पछाडि हाइट गज इन्स्ट्रुमेन्टहरू। भर्नियर क्यालिपर भनेको हाम्रो केमा पर्ने भयो त? यो सम्झिनु होला, एकदम इम्पोर्टेन्ट टर्म छ। भर्नियर क्यालिपर भनेको हाम्रो डाइरेक्ट भर्नियरमा पर्ने भयो भने कुनै कुनै अब थेडोलाइटहरू, त्यस पछाडि सेक्सट्यान्ट भनेको तपाईँलाई थाहा छ कि छैन? थाहा नभएको हामीले पछाडि ट्याकोमेट्री च्याप्टर पढ्दाखेरि चाहिँ यसलाई कभर गर्नेछौँ। थेडोलाइट त्यस पछाडि सेक्सट्यान्टमा युज गर्ने भनेको हाम्रो कुन हो? रेट्रोग्रेड भर्नियर युज गरिन्छ। र फिगर मैले लास्टमा एउटा फिगर पनि बनाइदिएको छु 7 नम्बरमा, 7वटा डिफरेन्स लेखे मजाले पुग्छ, हेर्नुहोस् है त। यो भनेको तलको यो ठुलो भनेको मेन स्केल हो, यो पनि मेन स्केल हो, अनि यो भनेको भर्नियर स्केल, यो भनेको माथिको भनेको भर्नियर स्केल। अब मैले अघि n-1 वाला टर्म ल्याएको थिएँ नि, अर्थात् स्लाइटली के भनेको थियो, सटर भनेको थियो। हेर्नु त, मेन स्केल यो हो, एक डिभिजनदेखि दुई डिभिजन यो मेन स्केल हो, यसमा सब डिभिजन नि छ 10वटा है। इक्जाम्पलको लागि तपाईँले सम्झिनको लागि कसो गर्दा हुन्छ भन्दा, भनौँ यहाँ 10 हो, यो 20 हो सपोज इक्जाम्पलको लागि, अनि यो 0 हो, यो 10 हो भने हेर्नुहोस् है त, यहाँदेखि यहाँसम्म 10वटा डिभिजन हो, तर यहाँ के भयो त, यहाँ 9सम्म मात्रै आएर जोडिएको छ हो। यताको भनेको भर्नियर स्केलको 10वटा जुन हाम्रो प्राइमेरी पार्ट छ 10वटा, यो 10वटा पार्ट बराबर के भयो त, यहाँ 10 हुनुपर्ने नि भएन हो, तर कतिमा आएछ, 9मा आएर जोइन भएको छ हो। त्यही भएर के हुन्छ, यो n-1 हुन्छ भनेर अघि भनिएको थिएँ नि, हो यो हो है त कारण। अब त्यसै गरी अपोजिट के हुने भयो त, यता यहाँ 10, यो 10 भनौँ सपोज इक्जाम्पलको लागि, यो 20 भनौँ, यो 0 भनौँ, यो 10 भनौँ। यसको 10वटा डिजिट भनेको भर्नियर स्केलको 10वटा डिजिट भनेको के हुने भयो त, तलको 11वटा डिजिट हुने भयो। यहाँसम्म आएर जोडिनु पर्ने हो, तर के भयो त भन्दाखेरि यहाँ 11मा आएर जोडियो। त्यही भएर यसलाई के भनेको रेट्रोग्रेड भर्नियर भनेर भनेको है त। तपाईँलाई सम्झिनको लागि है के सम्झिनुहोस् भन्दा डाइरेक्ट भन्ने वर्ड सम्झिनुहोस्, अलिकति छोटो खालको छ नि डाइरेक्ट वर्ड हो। रेट्रोग्रेड भनेको अलिकति लामो वर्ड छ हो। यो लामो वर्ड भयो भने रेट्रोग्रेडको लागि चाहिँ के हुन्छ, बढी हुन्छ, भर्नियर स्केल भनेको बढी हुन्छ, मेन स्केलको भन्दा बढी हुन्छ एक डिजिटले। र छोटोको लागि के हुने भयो त, भर्नियर स्केल मेन स्केलभन्दा भर्नियर स्केल छोटो हुन्छ एक डिजिटले है त। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ। मेन भनेको अब मैले समराइज रूपमा तपाईँलाई एकचोटि अझै भन्छु। पहिलो भनेको डेफिनेसन दिनु पर्यो तपाईँले है, कुन डाइरेक्सनमा चाहिँ हाम्रो मेजर गर्छ भनेर डेफिनेसन दिनु पर्यो पहिलो। दोस्रो भनेको छोटो या लामो के छ त्यो दिनु पर्यो। तेस्रोमा n-1 वाला टर्म सम्झिनु पर्यो। त्यस पछाडि चौथोमा रिडिङ डाइरेक्सन, रिडिङ डाइरेक्सन कतातिर हुन्छ त्यो सम्झिनु पर्यो। अनि पाँचौँमा युज सम्झिनु पर्यो, पाँचौँमा कहाँ युज गरिन्छ, कस्तोमा युज गरिन्छ भन्ने कुरा सम्झिनु पर्यो। छैटौँमा इक्जाम्पल सम्झिनु पर्यो र सातौँमा फिगर सम्झिनु पर्यो है त। यति गरेपछि सातवटा पोइन्ट लेख्नुभयो भने तपाईँलाई लोकसेवामा अर्थात् डिप्लोमामा अर्थात् ब्याचलर इन इन्जिनियरिङमा सोध्ने भनेको 5 नम्बरमा सोध्छ। यो क्वेसन सोध्यो भने तपाईँले 7वटा पोइन्ट लेख्नुभयो भने 5मा 5 नै आउँछ है त। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै अझै यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.